गत हप्ता हामीले प्रसारण गरेको मिसन विथ हेमराज कार्यक्रम पोखराको ड्याम साइडमा भएको घटनासँग सम्बन्धित थियो, जसमा पोखरा महानगरपालिका वडा नम्बर 17 ड्याम साइडमा शङ्कास्पद वस्तु भेटिएको थियो। सुटकेस खोलेर हेर्दा एक युवतीको शव भेटियो।
प्रहरीले अनुसन्धान कहाँ पुर्यायो? के हुलिया खुलो त? ती युवती आखिर को हुन्? तपाईँ दर्शकलाई चासोको विषय छ।
यो शव कसको हो त भनेर खोज्ने क्रममा हामीले हाम्रो वेबसाइटमा अनि हाम्रो चाहिँ पोर्टलमा पनि फोटो लगायतका उनका चाहिँ उनी यो महिलाले प्रयोग गरेका टिकटक, उनले प्रयोग गरेका फेसबुक लगायतका फोटोहरू।
स्वीकृति नलिई जग्गा प्लटिङ भइरहेको छ भन्ने सूचना हामीले प्राप्त गरिसके पछाडि त्यसको खास कुरा खोतल्न खोजिरहेका छौँ। सहेली पाखा जहाँ एउटा ढाब छ, त्यहाँ रहेको त्यो ढाब प्लटिङ भइरहेको छ।
हामीले यो प्लटिङै भनेर स्वीकृति हामीले वडाले दिएको छैन।
त्यो निर्देशिकाको धज्जी उडाउँदै प्लटिङ गरिरहेको दृश्य हाम्रो क्यामेराले कैद गरेको छ।
तपाईँहरूले अटेरी गरेको कुरो हो, तपाईँहरूले नगरिदिनुहोस्। अब
अहिलेलाई काम स्थगित गरिदिनुहोस् है।
अनुमति लिएर मात्रै प्लटिङ सुरुवात गर्नुपर्छ, यसो भन्छ महानगरको सम्बन्धित निकाय।
काम चाहिँ म रोकिदिन्छु है।
काम त रोकिहाल्न पर्यो, काम त कुनै हालतमा रोक्नु पर्यो।
हो नि त।
त्यहाँ भनिएको छ 16-17 रोपनीमा प्लटिङ हुँदैछ। आवासको लागि हो भने आवासलाई यति, बाटोलाई यति, गार्डनलाई यति अथवा चाहिँ पार्किङलाई यति भनेर त्यो स्वीकृति पत्रमा छुट्याइन्छ होला र त त्यही अनुसार प्लटिङ हुने होला नि, होइन र? त्यहाँ त मन लाग्दै गरेको छ त फेरि।
त्यो नियम महानगरको नियमले हो।
अनि महानगरको नियमै नमान्ने ती मान्छेहरू चाहिँ को हो त?
अब यही त मैले विडम्बना यही त भन्ने हामीलाई त्यो थाहा भएन।
Coco, coco, coconut. Karmacharya coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.
Super Training Hub Private Limited. Contact 061 590 795, 98513 26408, 98513 26409. Website www.supatraininghub.com.
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ क्यामेरा पर्सन अश्विनले। दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। तपाईँको टोल, छर, छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना अनियमितता हुँदै गरेको थाहा पाउनु भएको छ अथवा चाल पाउनु भएको छ भने हामीलाई खबर गर्नुहोस्। हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। हो दर्शक महानुभाव, तपाईँको सञ्चार सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई गर्व लाग्छ र हाम्रो यात्रामा अवरोध पुर्याउनलाई केही छिटफुट र थर्काउने प्रवृत्ति सामान्य जस्तै हो। तपाईँहरूको थर्काई, तपाईँहरूको धम्कीले हामीलाई इस्पात बन्न प्रेरित गरिरहेको छ। कहिलेकाहीँ कुनै विषयवस्तुमा रिपोर्टिङको क्रममा अवरोध नझेलेका पनि होइनौँ, तर तपाईँहरूको अवरोधलाई पनि मार्गदर्शन सम्झेर अगाडि बढिरहँदा हरेक पलमा जनताका चासोका विषयवस्तु तपाईँ समक्ष पेश गरिरहेका छौँ र गरिरहन्छौँ। हिजोदेखि आजसम्म यत्तिका वर्षसम्म बुम समातेर बोल्दै गर्दा जनचासोका विषयवस्तु उठान गरेर सम्प्रेषण गर्न हामी पछि परेका छैनौँ झैँ लाग्छ। यसको विश्लेषण गर्ने जिम्मा आम दर्शकलाई छोड्दै आज मसँग दुईटा विषयवस्तु छन्। यहाँलाई अलिकति स्मरण गराउन चाहन्छु। पोखरा महानगरपालिका वार्ड नम्बर 17 तितेपानीको पुल मुनि सुटकेसभित्र बेवारिसी अवस्थामा छेद विच्छेद एक युवतीको शव फेला परेको प्रसङ्ग र प्रहरीको अनुसन्धानको पाटोसँग जोडिएर गत हप्ता हामीले यही कार्यक्रममा सम्प्रेषण गरेका थियौँ। जब कार्यक्रम सम्प्रेषण गऱ्यौँ त्यस पछाडि थुप्रै हाम्रा शुभचिन्तक दर्शकहरूले चासो देखाउनु भयो, यो नानीको अथवा यी युवतीको घर कहाँ होला? हो, मैले पनि सोधिरहेको थिएँ कि कहाँ होला। आज त्यो विषयको हामीलाई फलोअप गर्नु छ। प्रहरीले अनुसन्धान कहाँ पुर्यायो, भइरहेको छ आखिर के, यो घटनाले कुन मोड लिइरहेको छ भन्ने विषयको थोरै प्रसङ्ग फलोअप गरेर तपाईँ समक्ष पेश त गर्नु छँदैछ।
आजको पहिलो विषयवस्तु। पोखरा महानगरपालिकाले एउटा निर्देशिका जारी गरेको छ। जब प्लटिङ गर्नुहुन्छ त्योभन्दा अगाडि पोखरा महानगरपालिकामा गएर ट्याक्स तिरेर अनुमति लिएर मात्रै प्लटिङ सुरुवात गर्नुपर्छ, यसो भन्छ महानगरको सम्बन्धित निकाय। तर पोखराका विभिन्न ठाउँमा प्लटरहरूले निर्वाध खुलेआम त्यो निर्देशिकाको धज्जी उडाउँदै प्लटिङ गरिरहेको दृश्य हाम्रो क्यामेराले कैद गरेको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 27 यो अगाडि देखिएको यो ढाक खेतमा धमाधम प्लटिङ भइरहेको छ, जसको कुरा थाहा पाइसके पछाडि हामी रिपोर्टिङ गर्न आउँदैछौँ र स्पोटमा पुग्ने हाम्रो प्रयास रहिरहेको छ।
जग्गा प्लटिङ कसले गरेको नि हजुर?
यो चाहिँ धर्मे मिलन।
मिलन यहाँ शिष्य। अनि के छ अब यो हजुरहरूलाई काम लाउने नाइके को हो त नि यहाँको? कहाँ हुनुहुन्छ त नि उहाँ? यसो फोन बोलाइदिनु न।
यो काम धमाधम भइरहेको हो।
हजुर,
कति रोपनीमा भएको हो? 17 रोपनी।
उहाँहरूलाई फोन गरेर सम्झौता पत्र केही छ भने महानगरपालिकाको स्वीकृति पत्र पनि छ भने लिएर आउने भन्नु है।
उसलाई बोलाउनु त, त्यहाँबाट कुरा गरौँ न नि उसलाई।
मिलन दाइहरूले बोलाइदिनु।
हुन्छ बोलाइदिनु।
दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 27 सहेले पाखादेखि थोरै तल रहेको यो ढाप यति बेला धमाधम प्लटिङ भइरहेको छ र यसको हामीले रिपोर्टिङ गरिरहेका छौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 27 का जनप्रतिनिधि, नगर प्रहरी लगायतको टिम अहिले आएर काम रोकेको छ। कारण हो नगरपालिकाबाट लिनुपर्ने स्वीकृत नलिकन प्लटिङ गरेको भन्ने गुनासोको आधारमा यसको हामीले रिपोर्टिङ गरेका थियौँ। त्यस अर्थले पनि अहिले जनप्रतिनिधिको उपस्थिति र महानगर प्रहरीको उपस्थितिमा काम रोकिएको छ। करिब करिब यो प्लटिङ सम्पन्न जस्तै भएको अवस्थामा छ।
ठिकै छ, यसो छ, मैले चाहिँ त्यो मलाई अघि काम गर्नेले फोन गरेको थियो,
हजुर,
म त्यो काम चाहिँ म रोकिदिन्छु है।
काम त रोकिहाल्न पर्यो, काम त कुनै हालतमा रोक्नु पर्यो, त्यसलाई तुरुन्तै रोकिदिनुहोस्।
तपाईँहरू हो नि त, काम चाहिँ म रोकिदिने कुरो म साहुलाई मैले खबर।
त्यसो भने रिप्लेसमा अर्को कोही छैन,
हजुर,
रिप्लेसमा यहाँ आउने अर्को कोही छैन भनेपछि
कोही पनि छैन। अगाडि चाहिँ म फरवर्ड सकेको छु त्यो साहुहरूलाई, त्यो जग्गावालाहरूलाई, जुन प्लटरहरूलाई म फोन गर्छु भनेको थियो उसले।
ल त्यो जे जति प्रमाणहरू छन् ती कागजहरू लिएर अब अनुमतिको तपाईँको स्वीकृति नलिन्जेलसम्म कुनै पनि काम अब आजदेखि कुनै पनि नबढाइदिनु है। यो तपाईँहरूको प्रक्रिया पुगेपछि, यसको मापदण्ड पुगेपछि मात्र अगाडि बढाउनु होला, नत्र फर्दर अरू काम नगरिदिनु होला है।
ए हुन्छ हुन्छ हुन्छ, ए हुन्छ हुन्छ, ल ल ल।
पोखरा महानगरपालिका वार्ड नम्बर 27 सहेले पाखादेखि थोरै तलतिर रहेको तालदेखि तलतिरपट्टिको यो ढाप चाहिँ प्लटिङ हुँदैछ भन्ने सूचना हामीलाई प्राप्त भएको थियो। त्यसको वास्तविकता बुझ्नलाई हामी स्थलगत निरीक्षणको निम्ति पोखरा महानगरपालिका वार्ड नम्बर 27 का जनप्रतिनिधि, नगर प्रहरी सहित हामी यहाँ फिल्डमा आयौँ। हुन पनि हो रहेछ दर्शक महानुभाव, यहाँ प्लटिङ भइरहेको छ। तर खास कुरा के भने यो प्लटिङ त भएको छ, महानगरबाट लिनुपर्ने स्वीकृति देखाउन सक्दैन प्लटरहरू, अर्थात् यहाँ जसले प्लटिङ गरिरहेको छ त्यसको अनुमति लिएको छैन। यो विषयमा स्थलगत निरीक्षण गरिसके पछाडि हामी कुराकानी गर्न खोजिरहेका छौँ पोखरा महानगरपालिका वार्ड नम्बर 27 का वडा सदस्य जनप्रतिनिधि जितेन्द्र छेत्री मसँग हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद। हजुर,
यहाँले निरीक्षण गर्नुभयो, के पाउनुभयो?
निरीक्षण गर्दाखेरि हजुरको चाहिँ प्लानिङ गरेको देखिन्छ।
प्लानिङ गरेको देखिन्छ तर अनुमति।
अनुमतिको विषयमा जहाँ अहिले हामीले उहाँहरूलाई पटक पटक यो विषयमा अनुमतिको लागि हामीले पनि जानकारी गरिसकेको, हाम्रो नगर प्रहरी समेत पठाइसकेर अब अहिले जुन हिसाबले हामीले उहाँहरूले अनुमति लिन नआइसकेपछि र हजुरहरूको चाहिँ रोबरमा हामी आइसकेपछि जुन कामदारले अहिले काम गर्दै गरेको हामीले स्थलगत चाहिँ निरीक्षण गर्दाखेरि पायौँ। अब यो काम गर्ने सवालमा हामीले अहिले त्यसै कारणले उहाँहरूसँग जे जति प्रमाणहरू छन्, यहाँहरूले अनुमति लिनुपर्ने विषयको कुराहरू ती प्रमाणहरूसहित नाइन्जेलसम्मलाई कामदारलाई चाहिँ हामीले अब यो काम अगाडि नबढाइदिनु भनेर हामीले जानकारी गऱ्यौँ। र त्यसै सन्दर्भमा कामदारले उहाँको ठेकेदार मिलन गुरुङज्यूलाई जानकारी गरेर उहाँसँग अहिले मैले संवाद पनि गरेँ। संवाद गर्दाखेरि उहाँ अलिकति टाढा छु म भन्ने खालको कुराहरू आइसकेपछि उहाँहरूको अनुमति नलिन्जेलसम्म यहाँहरूले कुनै कुनै पनि कामहरू अगाडि नबढाइदिनु भन्ने हामीले अनुरोध गरिसकेका छौँ र उहाँहरूले अनुमति लिनलाई जति सक्दो छिटो अनुमति लिन चाहिँ पर्छ।
जस्तो नि तपाईँले स्थलगत यहाँ निरीक्षण गर्दै गर्दा हेर्दै गर्दा नि एउटा प्लटिङका आधारभूत मापदण्डहरू हुन्छन्, जुन अनुमति लिइसके पछाडि त्यही मापदण्डभित्र रहेर प्लटिङ गर्नुपर्ने हुन्छ, होइन त? त्यो अनुसार यहाँ देखिएको देखिएन।
अब यसो छ, यो मापदण्डको विषय चाहिँ अब यो हामीले भन्दा पनि हाम्रो प्राविधिकले र अब प्राविधिकले हेर्ने कुराहरू रहन्छ। हामीले त मात्र के छ भने उहाँहरूले स्वीकृति लिन आउनुभयो भने हामीले स्वीकृति लिन आइसकेपछि हामीले महानगरपालिकालाई परिपत्र गरिदिने हो। परिपत्र गरिसकेपछि मापदण्डको विषयमा त हाम्रो प्राविधिकले नै पोखरा महानगरपालिकाले नै हेर्ने हुँदाखेरि त्यसको विषयमा के कति कस्तो तरिकाले गर्ने भन्ने विषयमा चाहिँ हाम्रो महानगरले नै तय गर्ने हो।
तर आधारभूत कुराहरू नालीको व्यवस्थापन हुनुपर्छ, पानी बत्ती बिजुली चाहियो, त्यस पछाडि स्पेस चाहियो, लगायत प्लटिङ गरिसके पछाडि यहाँ त बस्ती बस्छ, बस्ती बसिसके पछाडि व्यवस्थित खालको पार्किङ चाहियो होला, बालबच्चा खेल्ने ठाउँ चाहियो होला, यी सबै कुराहरू त त्यही अनुमति लिने बेलैमा स्पष्ट पारिएको हुन्छ नि, होइन र?
एकदम एकदम हुन्छ त्यो। अहिले किन भन्दा अहिले यही विषयमा पनि उहाँहरूले अनुमति सायद लिइसकेको भए ती आधारभूत कुराहरू पुरा भए भएनन् भनेर अहिले हामीले हेर्न सक्थ्यौँ। तर उहाँहरूले अनुमति नै नलिएको कारणले गर्दाखेरि अब यसको विषयमा हामी त लेखी पठाउँछौँ,
तर स्वीकृति पहिला त्यस पछाडि प्लटिङ हुनुपर्ने, यहाँ त प्लटिङ पहिला पछाडि स्वीकृति, अब कसरी दिनुहुन्छ?
हुनुपर्ने उल्टो भयो। अब यसो भयो, यो विषयमा त के छ भन्दाखेरि हामीलाई पनि जानकारी थिएन, यहाँ प्लटिङ गरेको भन्ने सवालमा हामीलाई जानकारी थिएन। हामी यो जुन चुनावी एउटा दौरानमा हामी आउँदै गर्दाखेरि देख्यौँ, देखिसकेपछि अनि हामीले यो त प्लानिङ सुरु हुन रहेछ, यो विषय के हो भनेर अनि त्यसपछि उहाँहरूलाई खोज्दै गर्दा हाम्रो नगर प्रहरीज्यूहरू आउनुभयो। उहाँहरूले आइसकेपछि ती विषयहरूलाई तपाईँहरूले स्वीकृति लिने कुराहरूमा चाहिँ अगाडि बढ्नुहोस् भनिसकेपछि स्वीकृति लिन आउने, तर आजसम्म उहाँहरू यो समयसम्म आइपुग्नु भएन।
मिलन गुरुङ जोसँग तपाईँले कुरा गर्नुभयो, तर उहाँले कस्तो खालको प्रतिक्रिया दिनुभयो? यो कमजोरी हो भन्ने खालको रियलाइज सहितको प्रतिक्रिया कि होइन हामी सही छौँ भन्ने खालको प्रतिक्रिया के?
होइन, यो त सही भन्ने कुरा त हुँदै भएन। यसको लागि त हजुरको ओडाले सिफारिस गरिसकेपछि महानगरपालिकाले अनुमति दिएपछि मात्रै बल्ल चाहिँ वैधानिक हुने होला नि। अब त्योभन्दा पहिला त उहाँहरूले यो हामीसँग सिफारिस पनि लानु भएको छैन। अब महानगरबाट यदि हामीलाई जानकारी नभए भने महानगरबाट स्वीकृति उहाँहरूले लिएर आउनुभएको छ भने ती कागजहरू देखाउनु पऱ्यो, अनुमतिको कागजहरू, प्लानिङ गर्नेको अनुमति कागजहरू हामीलाई पेस गर्नु पऱ्यो।
अहिले काम रोकिदिनु भयो।
काम रोकिदियौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
कार्यक्रम मिसन विथ हेमराज हेरिराख्नु भएको छ। हामी जनचासोको विषयवस्तुलाई उठान गर्दै अगाडि बढिरहेका छौँ र हामीलाई सूचनाको सहयात्री बनाइदिनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद। पोखरा महानगरपालिका अन्तर्गत लेखनाथका विभिन्न ठाउँमा स्वीकृति नलिई जग्गा प्लटिङ भइरहेको छ भन्ने सूचना हामीले प्राप्त गरिसके पछाडि त्यसको खास कुरा खोतल्न खोजिरहेका छौँ। त्यसैमध्येको एउटा हो पोखरा महानगरपालिका वार्ड नम्बर 27 स्थित सहेली पाखा, जहाँ एउटा ढाब छ, त्यहाँ रहेको त्यो ढाब प्लटिङ भइरहेको छ। अन्दाजी 16-17 रोपनीमा प्लटिङ भइरहेको हामीलाई सूचना छ। यो विषयमा प्लटिङ गर्नुभन्दा अगाडि स्वीकृति लिनुपर्ने हुन्छ। प्लटिङ गर्दै गर्दाखेरि त्यहाँ स्पेस कति छोड्ने, त्यस पछाडि चाहिँ त्यहाँ कस्तो खालको संरचना बन्दैछ, त्यो प्लटिङ जसरी भइरहेको छ त्यसलाई महानगर अर्थात् ओडाबाट स्वीकृति लिएर राजस्व तिरेर प्लटिङ गर्नुपर्ने हुन्छ। त्यो छ कि छैन त्यो ढापमा म कुराकानी गर्छु। यति बेला मसँग हुनुहुन्छ पोखरा महानगरपालिका वार्ड नम्बर 27 का वडा अध्यक्ष पूर्णकुमार गुरुङ। नमस्ते, स्वागत छ यहाँ।
नमस्कार, धन्यवाद।
लेखनाथका विभिन्न ठाउँमा अनुमति नलिकन, स्वीकृति नलिकन प्लटिङ भइरहेको छ भन्ने सूचना त हामीसँग छ नै, त्यसको पुष्टि त हामी गर्दै जाउँला। यद्यपि तपाईँको वडामा पनि त्यो ताल नजिकै एउटा ढाप रहेछ, खेत, त्यहाँ प्लटिङ भइरहेको छ। त्यसको स्वीकृति लिएर प्लटिङ हुँदैछ कि के?
त्यो स्वीकृति लिएको अवस्था छैन।
कोक्रो पहिला कि नानी पहिला?
कोक्रो पहिला भन्दा पनि पहिला नानी पहिल्यै होला होइन, तर उसले स्वीकृति हामीसँग लिएको छैन। हामी यो चुनावको बेलामा यो अलिकति हाम्रो त्यो कोल्टे पर्छ, त्यो हामीले अलि त्यति नदेखिने ठाउँ छ, तर चुनावको उसमा चाहिँ हामीले देख्यौँ। देखेपछि हामीले नगर प्रहरी लाएर त्यसलाई चाहिँ कुरा गरेको अवस्था छ र ऊ चाहिँ स्वीकृति लिने तर्खरमा छ, हामी आउँछौँ भन्ने उनीहरूले भनेको छ।
तपाईँले नगर प्रहरी पठाउनुभयो र नगर प्रहरीलाई सायद रोक्न भन्नुभयो अथवा के भन्नुभयो, तपाईँहरूको पाटो, त्यो तपाईँहरूको पाटो रह्यो। तर हामी पुग्दा हाम्रो क्यामेराले कैद गरेको छ, धमाधम काम भइरहेको छ। यो व्यथिति हो कि होइन?
व्यथिति त कसरी भन्ने होइन, तर स्वीकृति लिएर उसले गर्न पर्यो।
ऊ स्वीकृति लिने चरणमा छ होइन, तर उसले स्वीकृति नलिकन गरेको अवस्था चाहिँ अलिकति व्यथिति चाहिँ हो। तर यो चाहिँ तपाईँको हामीसँग पोखरा महानगरपालिकामा यस्तो चाहिँ अरू अरू ठाउँमा नि भइरहेको छ होइन, तर उसले स्वीकृति नलिकन गर्नु, उसले स्वीकृति गलत चाहिँ गरेको छ।
त्यही त, अब नियमनकारी निकाय तपाईँ हुनुहुन्छ, महानगर छ होइन। अब एउटा सञ्चारकर्मीले रिपोर्टिङ गरेर देखाइदिएरै मात्रै त्यसलाई स्वीकृतिमा आउने वातावरण बनाउने हो वा चाहिँ एउटा नागरिकको कर्तव्य पनि पुरा गर्ने हो? खास
होइन, उसले स्वीकृति लिनुपर्छ, स्वीकृति लिने ऊ तर्खरमा छ।
काम भइरहेछ, के गर्नुहुन्छ?
काम हामीले उसलाई रोक्नु, तपाईँ स्वीकृति लिन आउनु नत्र हामी काम रोक्छौँ भनेर भनेको छ। नगर प्रहरी गएको छ, ऊ स्वीकृति लिने तर्खरमा छ।
यति भनेर पन्छिन त मिलेन होला।
अब हामीले अब यहाँभन्दा अरू गर्ने के?
त्यही त, राजस्व त तिर्नु पर्यो नि पहिला।
राजस्व तिर्न पर्यो, उसले राजस्व तिर्ने, ऊ तिर्छु भन्ने तर्खरमा छ। राजस्व नलिकन हामीले यहाँ दिँदैनौँ होइन। योभन्दा पहिला महानगरमा उसले स्वीकृति लिनुपर्छ, महानगरमा हामी कुरा गर्छौँ होइन। तर उसले हामीले बोलाउँदा ऊ आउँछु म तिर्छु भनेको छ।
तपाईँको वडामा यो नै मात्रै एउटा हो कि यसभन्दा अरू पनि प्लटिङ भइरहेका छन्, केही जानकारी छ?
अरू प्लटिङ पनि भएको छ, तर त्यो योभन्दा पहिलाको जुन अब हामीसँग लिँदाखेरि हामीले यो प्लटिङै भनेर स्वीकृति हामीले वडाले दिएको छैन। जस्तो के अरे तपाईँको अंशबन्डा भनेर लाने अथवा हाम्रो चाहिँ यस्तो उस्तो घरेलु प्रयोजन गर्ने यो भनेर लगेको छ। कुनै कुनै ठाउँमा त्यस्तो भएको छ।
यसको मतलब यसमा मालपोतले पनि लचकता देखाएको छ, त्यस कारणले पनि प्लटिङ भइरहेको छ भन्ने आशय हो।
यो पहिल्यैदेखि यो चलेको छ, चलिरहेको छ,
अंश बन्न वा चाहिँ पारिवारिक हिसाब किताब व्यवहार मिलाउन भनेर यहाँबाट जान्छ, तर रोपनीका रोपनी प्लटिङ भइरहेको छ भनिसके पछाडि तपाईँहरूका पनि आँखामा छारो हालिएको छ यहाँ।
छ, त्यो हालिएको छ। त्यो चाहिँ यहाँबाट चाहिँ हामीसँग लाँदाखेरि तपाईँको अंशबन्डा अथवा उस भनेर लान्छ, हामीले प्लटिङ प्रयोजन होइन है भनेर पनि लेखिएको हुन्छ, तर उहाँ भित्रभित्र चाहिँ त्यो भएको हुन्छ, भइरहेको छ।
तपाईँ त दोस्रो कार्यकाल पनि वडा अध्यक्ष हुनुहुन्छ। अब तपाईँ आफैले त्यो भइरहेको छ भनेर भन्दै गर्दाखेरि हामी कता जाँदैछौँ, हाम्रो समाज कता जाँदैछ, हामी कुन ठाउँमा छौँ भनेर प्रतिप्रश्न हामीले हामीलाई गर्ने कि नगर्ने?
अब त्यो गर्ने त हो, तर तपाईँ अब कति हामीले रोक्ने, कति हामीले भनेको कुरा सुन्ने, सुनाइ हुन्छ कि हुन्न भन्ने कुरा भयो क्या ठुलो। अब त्यो चाहिँ सम्बन्धित निकायले त्यो गरिदिएको भए सजिलो हुन्थ्यो।
त्यो भनेको चाहिँ के मालपोतले अनुगमन गर्नुपर्ने भन्ने तपाईँको आशय हो?
मालपोतले चाहिँ यो के हो भनेर कुनै ठुलो त्यस्तो आयो भने यो के हो भनेर हामीसँग सोधिदिने, त्यस्तो भएको भए राम्रो हुन्थ्यो। त्यो सोधिएको अवस्था हुँदैन होइन। अहिलेसम्म जति पनि प्लटिङ भइरहेको छ त्यो भएको छ, तर हामीले यो प्लटिङ प्रयोजनको लागि भनेर लिखित लेखेर आजसम्म कसैले पनि लगेको छैन।
कुनै एक जग्गाको लागि अमुक व्यक्तिहरू आउँछन् यहाँ, अर्थात् जग्गा धनीहरू आउँछन्, अंश बन्नको लागि व्यवहार मिलानको लागि भन्छन्, तपाईँहरूले पत्र बनाउनुहुन्छ, त्यो पत्रमा लेखिएको पनि हुन्छ यो चाहिँ अंश बन्नको लागि है भनेर तपाईँहरूले लेखिदिनु पनि हुन्छ। अनि त्यो मालपोतमा जान्छ, त्यो फेरि के भएर आउँछ, कन्भर्ट भएर आउँछ के प्लटिङ भनेर, अनि प्लटिङ हुन्छ।
कित्ता काट भएर आउँछ, हुन्छ, प्लटिङ हुन्छ।
जस्तो मैले नबुझेको कुरा नि, पहिला घर बन्नलाई जग बस्नुपर्छ, जग बसाल्नको निम्ति चाहिने आवश्यक कागजात प्रक्रिया हामी पुरा गर्छौँ र घर थालनी गर्छौँ अनि छत निस्किन्छ होइन र? यो जुन अहिले हामीले त्यो ढाबको कुरा गरिरहेका छौँ नि, अब यहाँ चाहिँ प्लटिङ गरिसके पछाडि राजस्व तिर्न आउने हो भनेदेखि त किन आउनु पर्यो? अब उहाँहरूले जे गरे नि हुँदो रहेछ नि होइन?
होइन, यो प्लटिङ गरिसकेपछि राजस्व तिर्ने भन्ने कुरा होइन, त्यो मैले अघि नै भने, त्यो हामीलाई थाहा भएन होइन। यो चुनावको बेला विभिन्न कारणले हामीलाई थाहा भएन,
त्यहाँ भनिएको छ 16-17 रोपनीमा प्लटिङ हुँदैछ। आवासको लागि हो भने आवासलाई यति, बाटोलाई यति, गार्डनलाई यति अथवा चाहिँ पार्किङलाई यति भनेर त्यो स्वीकृति पत्रमा छुट्याइन्छ होला र त त्यही अनुसार प्लटिङ हुने होला नि होइन र? त्यहाँ त मन लाग्दै गरेको छ त फेरि।
त्यो नियम महानगरको नियमले हो।
अनि महानगरको नियमै नमान्ने ती मान्छेहरू चाहिँ को हो त?
अब यही त मैले विडम्बना यही त भने हामीलाई त्यो थाहा भएन। अब त्यो जान्छ, महानगरमा जान्छ, हामी त्यसलाई महानगरमा पठाउँछौँ, महानगरको प्रक्रिया अनुसार हुन्छ,
कानुनी दायरामा कारबाहीको प्रक्रियामा ल्याउनुहुन्छ आशा गरौँ।
हामी आउँछौँ, ल्याउँछौँ त्यसलाई।
भर्नी परौँ कि आशा मात्रै गरौँ?
होइन, भरै पर्नु छ, हामी महानगरमा पठाउँछौँ, हामीले महानगरमा पठाउने हो। अब त्यो महानगरले अनि के गर्छ भन्ने कुरा महानगरको कुरा हो।
भनेपछि यसभन्दा अगाडि ओडाले गर्ने भए तापनि अब तपाईँ त्यो फाइल महानगर पठाइदिनुहुन्छ,
होइन, वडाले गर्ने होइन, हामी वडामा यहाँ आएपछि हामीले महानगरमा समन्वय गर्ने हो, यस्तो यस्तो आयो के गर्ने भनेर होइन।
ओडाले सिफारिस त दिन्छ।
त्यो अब यो चाहिँ हामी महानगरमा पठाइदिन्छौँ, महानगरले के गर्छ त्यो महानगरको कुरा भयो।
हुन्छ, यो समय र संवादका लागि यहाँलाई धन्यवाद। अन्त्यमा जाँदा जाँदै यस्ता कार्यहरू अन्त पनि भएका छन् भने ती गर्नेहरूलाई र सबैलाई के भन्नुहुन्छ?
खास गरेर यो चाहिँ महानगरले निर्णय भइसकेको छ होइन। कसैले पनि प्लटिङ गर्ने अथवा जग्गा धनी होस् अथवा व्यवसायी साथीहरू जोसुकै भए पनि पहिला वडामा जानकारी गराउनु होला। वडामा जानकारी गराएपछि हामी महानगरमा समन्वय गरेर त्यसको मापदण्ड के हो, मापदण्ड अनुसार सबै व्यावसायिक साथीहरू पनि र जग्गा धनीहरू पनि लगाइदिनु हुन विनम्र अनुरोध गर्दछु।
पोखरा महानगरपालिका वार्ड नम्बर 27 को सहेली पाखा भन्नुभयो होइन, सहेली पाखामा रहेको ढाब जुन प्लटिङ भइरहेको छ नि, महानगरले स्वीकृति दिए पछाडि त्यो स्वीकृति लिएर मालपोतमा गएर मालपोतले अनुमति दिने होला नि त होइन?
यो मालपोतले दिने हो, यसको उस चाहिँ
तर स्वीकृति त पहिला महानगरले पठाउनु पर्ने, अनि त्यहाँ त मालपोत पनि देखिएन, अब महानगर नै देखिएन भनेपछि त्यो त अवैध भयो।
महानगरले दिन पर्यो। अवैध अहिले हालसम्म त्यो अवैधै भन्न पर्यो होइन, तर प्रक्रियामा गएपछि उसको प्रक्रियामा जान्छ, हामी महानगरको चाहिँ यसको उसमा निकायमा पठाउँछौँ, त्यसपछि यसको निर्णय हुन्छ।
हो दर्शक महानुभाव, गत हप्ता हामीले सम्प्रेषण गरेको कार्यक्रम मिसन विथ हेमराजको श्रृङ्खलामा पोखरा महानगरपालिका वार्ड नम्बर 17 तितेपानीको पुलमुनि सुटकेसभित्र छेद विच्छेद अवस्थामा एक युवतीको शव फेला पर्छ। प्रहरी पुग्छ, अनुसन्धान सुरुवात गर्छ। प्रहरीले अनुसन्धान कहाँ पुर्यायो, के हुलिया खुलो त, ती युवती आखिर को हुन्? तपाईँ दर्शकलाई चासोको विषय छ।
गत हप्ता हामीले प्रसारण गरेको मिसन विथ हेमराज कार्यक्रम पोखराको ड्याम साइडमा भएको घटनासँग सम्बन्धित थियो, जसमा पोखरा महानगरपालिका वडा नम्बर 17 ड्याम साइडमा शङ्कास्पद वस्तु भेटिएको थियो। सुटकेस खोलेर हेर्दा एक युवतीको शव भेटियो। हत्या गरेर शव सुटकेसमा हालेर फेवा ड्याम नजिकैको पुलमुनि फालिएको थियो। अन्दाजी 20 देखि 25 वर्ष उमेरकी युवतीको तस्बिर पनि गत कार्यक्रममा प्रसारण गरेका थियौँ। महिलाको घाँटीमा धारिलो हतियारले रोटेर हत्या गरिएको प्रारम्भिक अनुसन्धानले देखाउँछ। यो घटनाको विषयमा अनुसन्धानरत प्रहरी अधिकृत के भन्छन् त?
दर्शक महानुभाव, गत हप्ता हामीले एउटा प्रसारण गरेका थियौँ कार्यक्रम अत्यन्तै दुःखद घटनासँग जोडिएर। पोखरा महानगरपालिका वार्ड नम्बर 17 तिते पुलमुनि सुटकेसभित्र बेवारिसे अवस्थामा छेद विच्छेद एक युवतीको शव फेला परेको थियो भनेर कार्यक्रम सम्प्रेषण गरेका थियौँ। त्यो शवको पहिचान हुन नसकिसके पछाडि हामीले प्रहरीको अनुसन्धान कहाँ पुग्यो, के हुँदैछ, कति पक्राउ परे भन्ने विषयसँग केन्द्रित भएर कुराकानी गरेका थियौँ। त्यो कार्यक्रम प्रसारण भइसके पछाडि पनि अहिलेसम्म उनको शव पहिचान गर्न उनका आफन्त वा परिवारजन कोही पनि आएका छैनन्। पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीमा पोस्टमार्टमको लागि राखिएको छ। हो, यही घटनासँग जोडिएर यति बेला म कुराकानी गर्न खोजिरहेको छु र धेरै दर्शकहरूले हामीलाई सोध्नु भएको थियो, यदि कोही आफन्त बुझ्न नआएको खण्डमा वा बेवारिसे शवलाई चाहिँ कानुनी हिसाबमा व्यवस्थापन गर्ने के छ प्रावधान भनेर सोध्नु भएको थियो। त्यो जिज्ञासालाई पनि मेटाउनको निम्ति र यो हप्ताभित्रमा भएको प्रगतिसहित कुराकानी गर्न खोजिरहेको छु। यति बेला मसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय कास्की मुद्दा शाखामा कार्यरत अनुसन्धान अधिकृत इन्सपेक्टर रेशमलाल पौडेल। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
यो एक हप्ता बिचको केही अपडेट छ यो घटनासँग जोडिएर?
यो घटनासँग जोडिएर हामीले विशेष गरी अब यो जुन बेवारिसी शव छ, यो शव कसको हो त भनेर खोज्ने क्रममा हामीले हाम्रो वेबसाइटमा अनि हाम्रो चाहिँ पोर्टलमा पनि फोटो लगायतका उनका चाहिँ उनी यो महिलाले प्रयोग गरेका टिकटक, उनले प्रयोग गरेका फेसबुक लगायतका फोटोहरू राखेर सम्भावित व्यक्तिहरूसँग पहिचानको लागि हामीले सोधपुछ गरिरहेका छौँ र केही व्यक्तिहरूबाट यिनको घर पश्चिम हुनुपर्छ, रुकुम सल्यानतर्फ हुनुपर्छ भन्ने खालको चाहिँ सूचना प्राप्त भएकोले हामीले सम्बन्धित रुकुम जिल्ला दुवै पूर्वी रुकुम र पश्चिम रुकुम अनि सल्यान जिल्ला लगायतका आसपासका जिल्लाहरूमा समेत हाम्रो प्रहरी कार्यालय र प्रहरीको आधिकारिक वेबसाइट मार्फत हामीले उनको फोटो र हुलिया समेत प्रसारण गरेका छौँ। यदि कोही कसैको आफ्नो आफन्त हुनुहुन्छ भने सम्पर्कमा आउनुहोला भनेर। र अहिलेसम्म कोही पनि आधिकारिक रूपमा यो लास मेरो अथवा आफ्नो मान्छेको हो भनेर कोही कसैले दाबी गर्न आएको अवस्था छैन।
त्यो विषयलाई फेरि कन्टिन्यू जोडौँला। त्योभन्दा अगाडि जस्तो एकजनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिराख्नु भएको छ, घटनाको विषयमा भन्न मिल्ने अनुसन्धानले के देखाएको छ, कसुर उनले स्वीकारेका हुन् कि होइनन्, अथवा यो घटनामा कतिजनासम्म संलग्न हुन सक्ने खालको कुरा जोडिएको छ, अलिकति प्रश्न पारिदिनुहोस् न।
अहिलेसम्मको अनुसन्धानलाई हेर्दाखेरि हजुरले अलरेडी प्रसारण पनि गरिसक्नु भएको छ। एकजना व्यक्तिलाई हामीले नियन्त्रणमा लिएर कानुन बमोजिम अनुसन्धान अगाडि बढाएका छौँ र हालसम्मको अनुसन्धानबाट यो केसमा मार्ने र लास व्यवस्थापन समेत गरेर अहिले हामीले चाहिँ अनुसन्धानको चरणमा 4 जनाको संलग्नता प्रत्यक्ष हुनुपर्छ भनेर हामी त्यसरी अनुसन्धान गरिरहेको अवस्था छ।
बाँकी केही खुलाउन मिल्छ? जो हिरासतमा लिएर अनुसन्धान गरिराख्नु भएको छ उनलाई कति दिनमा थप गरिएको छ र उनले भन्न मिल्ने अनुसन्धानलाई असर नपर्ने तरिकाले केही छ भने के भनेका छन्?
उनीले आंशिक रूपमा स्वीकारेका छन्, जसलाई चाहिँ हामीले अहिले नियन्त्रणमा लिएका छौँ। उनले आंशिक रूपमा यो घटनाको विषयमा स्वीकारेको छन्, अरू चाहिँ अनुसन्धानको चरणमा छ, सबै कुरा भन्न चाहिँ मिल्दैन।
र यहीँनिर जोड्यौँ, जुन युवतीको शव सुटकेसभित्र बेवारिसी अवस्थामा छेद विच्छेद फेला परेको थियो र अहिले पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीमा पोस्टमार्टमको लागि राखिएको छ। बाई the way उनका आफन्त शव बुझ्न नआएको खण्डमा अथवा उनको शव हाम्रो हो भनेर कोही नआएको खण्डमा चाहिँ यस्ता खालका शवलाई व्यवस्थापन गर्ने कानुनी प्रावधान के छ? यो प्रश्न आम दर्शकले सोध्नु भएको छ र कसरी व्यवस्थापन गरिन्छ?
हामीलाई अहिले यो पहिचान नभएका तथा बेवारिसे शव व्यवस्थापन निर्देशिका 2078 लागू भएको छ र त्यसमा धेरै कुराहरू उल्लेख भएको छ। जस्तै शवको प्रारम्भिक पहिचान गर्ने, शवको अवलोकनबाट हेरेर अनि त्यसपछि त्यसको फोटोग्राफीबाट त्यो कुराहरू बुझेर त्यसको चाहिँ प्रारम्भिक पहिचान गर्ने र अन्य विधिहरू पनि, जस्तै व्यक्तिगत विवरणहरू, उसका उमेर, लिङ्ग, जातीय हिसाबले केही त्यस्तो चाहिँ अनि फिङ्गर प्रिन्ट उसको त्यो कुराहरू पनि छ। र त्यसै गरी उसको चाहिँ दाँतको अवस्था, फरेन्सिक रेडियोलोजी भन्छ त्यसको एक्सरेको माध्यमबाट, त्यसै गरी डिएनए परीक्षण गरेर त्यो पनि हामीले चाहिँ गर्छौँ। र यो सबै कुराहरू हामीले हाम्रो आधिकारिक वेबसाइट छ नेपाल प्रहरीको www.nepalpolice.gov.np, त्यो भित्र हामीले बेवारिसे शवको चाहिँ आइकोन छ, त्यो भित्र हामीले अपलोड गरेका हुन्छौँ। र कोही कसैले त्यस्तो आफ्नो शङ्का लागेको, कोही हराएको, आफ्नो व्यक्ति हराएको छ लामो समय र भेटिएको छैन भने त्यो पोर्टलबाट पनि पहिचान गर्न सकिन्छ। र यदि कोही पनि व्यक्ति यी सबै विधिबाट हामीले पहिचान गर्न खोज्दाखेरि अथवा प्रयत्न गर्दाखेरि पनि हामीले सम्बन्धित व्यक्तिलाई भेटाउन सकेनौँ अथवा लासको सम्बन्धित व्यक्ति हाम्रो सम्पर्कमा आउन सक्नु भएन भने नेपालले अथवा राज्यले त अभिभावकत्व ग्रहण गर्नुपर्छ। त्यो हिसाबले गर्दा स्थानीय निकायले नेपाल प्रहरीसँग समन्वय गरेर स्थानीय निकायले शवको व्यवस्थापन गर्ने विधि छ।
त्यसको लागि आधिकारिक एउटा सूचना त प्रहरीले निकाल्नु पर्यो र अर्को कुरा चाहिँ जहाँ शव राखिएको छ सम्बन्धित सरकारी अस्पतालले पनि त त्यसमा केही भूमिका खेल्नुपर्ने होला, के छ त्यो विषयमा चाहिँ केही जानकारी छ?
यसको विषयमा पहिचान नभएका तथा बेवारिसे शव व्यवस्थापन जिल्ला समिति भन्ने एउटा समिति पनि छ र यो प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा यो समिति बन्छ। र यस्तो खालको चाहिँ ऊ भयो भने त्यहाँ फरेन्सिक डाक्टर पनि हुन्छ त्यो समितिमा, रेड क्रसको प्रतिनिधि पनि हुन्छ, जिल्ला सरकारी वकिल कार्यालयबाट प्रतिनिधि हुन्छ, जिल्ला प्रहरी कार्यालयबाट हुन्छ, स्थानीय निकायबाट हुन्छ। त्यो सबैकोले चाहिँ अपनत्व ग्रहण गरेर त्यो व्यक्ति जसको शव हामीले पहिचान गर्न सकेको हुँदैनौँ त्यसलाई चाहिँ सम्पूर्ण उसको बेहोरा विवरण डिएनएको चाहिँ प्रोफाइलिङ राखेर त्यो पछि स्थानीय निकायले त्यसको व्यवस्थापन गर्छ।
हुन्छ, यो घटनासँग रहेर तपाईँ आफै अनुसन्धान अधिकृत हुनुहुन्छ र यहाँको मुद्दाको नेतृत्व गरिरहँदाखेरि यो घटनाको एउटा निष्कर्ष आउनेछ अपेक्षा गरौँ। यसको आवश्यक पऱ्यो भने हामी फलोअप त गर्छौँ। रेशम सर, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
यो घटना अनि घटनाबाट सूचना र जुन बेवारिसे भएको छ यसलाई सम्बन्धित निकाय व्यक्तिसँग पुर्याउनको लागि हजुरले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ र अनुसन्धानमा सहयोग गर्नुभएको छ, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
कार्यक्रम मिसन विथ हेमराज हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद।
यो कार्यक्रम उत्पादन गर्दाखेरि खट्नुहुने हाम्रो इन्टायर टिम सबैलाई धन्यवाद। धन्यवाद देश तथा विदेशमा रहेर हामीलाई हेरेर साथ दिनुभयो। हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई साथ दिनुभएको छ, हामी आभार व्यक्त गर्न चाहन्छौँ। र यो कार्यक्रम उत्पादन गर्दाखेरि साथ, सपोर्ट, सुझाव, सल्लाह, माया र सूचना दिने तपाईँ आम दर्शकप्रति म एकदमै आभारी छु। भोलिका दिनमा पनि यस्ता खालका सूचनाहरू पक्कै तपाईँहरूबाट हामीले अपेक्षा गरेका छौँ। कार्यक्रम मिसन विथ हेमराजको अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ यो श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।
Coco, coco, coconut. Karmacharya coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.